सम्म आउँदै गर्दा विश्वको तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्नुपर्छ भन्ने रहेको थियो है। त्यस्तै गरेर हाम्रो जलवायु परिवर्तन सम्बन्धी हाम्रो चाहिँ सगरमाथाको आधा शिविरमा पनि हाम्रो के भएको थियो, मन्त्री परिषदको बैठक बसेको थियो नि त, जुन चाहिँ 52-42 मिटर उचाइमा बसेको थियो। त्यो सम्मेलन अहिलेसम्म चाहिँ बढी उचाइमा बसेको, जलवायु परिवर्तन सम्बन्धी सबैभन्दा बढी उचाइमा बसेको सम्मेलन कुन हो भन्दा हाम्रो त्यही पेरिस सम्मेलन हो। हाम्रो चाहिँ त्यो चाहिँ नेपालमा बसेको त्यो आधा शिविरमा बसेको, सगरमाथाको आधा शिविर काला पत्थरमा बसेको सम्मेलन रहेको छ। सबै कुराहरू के छ भन्दा साथीहरू हामी लेखाउने नै छौँ, त्योभन्दा अगाडि केही प्रमुख कुराहरू मैले तपाईँहरूसँग छलफल गरेको छु। र एउटा कोप 28 को बारेमा पढ्छौँ, कोप 29 को बारेमा पढ्छौँ, कोप 30 को बारेमा पढ्ने नै छौँ हामी है त। अब यी सबै कुराहरूको महत्त्व के रहेको छ, यिनीहरू पनि इक्जामको दृष्टिकोणले इम्पोर्टेन्ट नै छ। र अब आउने 2026 मा कोप सम्मेलन कहाँ हुनेवाला छ भन्दा अस्ट्रेलियामा हुनेवाला छ। त्यो मैले हिजो नै लेखिसकेको थिएँ। पहिलो सम्मेलन कहाँ भयो, दोस्रो सम्मेलन कहाँ भयो, अनि अहिले हुनेवाला कहाँ छ 2026 मा। र यी सम्मेलनहरू वर्षै वर्ष आयोजना हुन्छन् र नेपालको सरकार प्रमुखले चाहिँ के हुन्छ यहाँ प्राय भाग लिएका हुन्छन् है। अब कसले लिएका थिए त्यसमा हामी छलफल गरौँला। र यसरी के छ भन्दा हामीले चाहिँ यी सबै चाहिँ जलवायु परिवर्तनको बारेमा हामीहरूले यी कुराहरू पढ्नु नै पर्नेछ र जुन इक्जामको दृष्टिकोणले हामीसँग इम्पोर्टेन्ट पनि छ है। ल अब तपाईँहरूले कन्टिन्यू गरिदिनु होला है। अब हिजोबाट गरौँ है।
दर्शकवृन्द नमस्कार। लोकसेवा का उत्तीर्ण गर्ने सरकार।
हामी अगाडि बढौँ। अब मैले हिजो कोप 21 अर्थात् पेरिस सम्झौताको बारेमा लेखेको थिएँ। अब म आज हामी यहाँ कोप 28 को बारेमा लेख्छौँ है। कोप कति? 28 है। कोप कति भएको छ? 28 है। ल अब लेखिदिनुहोस् कोप 28 को बारेमा। सन् 2023 को नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म चलेको थियो है। भने कहाँ भएको थियो भन्दा भएको स्थान, भएको देश हाम्रो कहाँ थियो भन्दा दुबई, दुबई अर्थात् हाम्रो युएई है। अब यसको प्रमुख लक्ष्य भन्दा पनि यसको अध्यक्षता गर्ने व्यक्ति, नाम अलिक गाह्रो छ है साथीहरू, गर्ने व्यक्ति को थियो भन्दा हाम्रो दुबईका उद्योग तथा आधुनिक प्रविधि मन्त्री सुल्तान अहमद अल जाबेरले गरेका थिए। सुल्तान अहमद कसले गरेका थिए? अल जाबेरले गरेका थिए है। ल अब के भएको थियो भन्दा यसको प्रमुख लक्ष्य पनि के हो भन्दा मैले हिजै भनेको थिएँ, प्रमुख लक्ष्य भनेको हामीले विश्वको तापक्रमलाई अब के भएको थियो भन्दा यसको प्रमुख लक्ष्य मन्त्री सुल्तान अहमद अल जाबेरले गरेका थिए। सुल्तान अहमद कसले गरेका थिए?
अल्जाबेरले गरेका थिए है। ल, अब के भएको थियो भन्दा यसको प्रमुख लक्ष्य पनि के हो भन्दा मैले हिजै भनेको थिएँ, प्रमुख लक्ष्य भनेको हामीले विश्वको तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्नु। के राख्नु? सीमित राख्नु रहेको थियो है। अर्को लेखिदिनुहोस्, नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री कसले गरेका थिए साथीहरू भन्दा तत्कालीन प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डले भाग लिएका थिए है त। भनेपछि अब यति कुराहरू लेखिदिनु होला है। अर्को यति कुराहरू 2023 मा भएको थियो है। नेपालको तर्फबाट यसको प्रमुख लक्ष्य कहाँ भएको थियो, कहिले भएको थियो, त्यो यहाँ इम्पोर्टेन्ट छ है। ल, यति कुराहरू तपाईहरुले लेखिदिनुहोस् तपाईँलाई। र साथीहरू है, यहाँ दुबईले के गरेको थियो भन्दा अलिकति यहाँ हाम्रो चाहिँ मन ठुलो चौडा गरेको थियो के, ठुलो चौडा मन गरेको थियो के। किनभने यसमा चाहिँ के भएको थियो भन्दा साथीहरू, जस्तो दुबईले अर्को के के कुरा यहाँ के गरेको थियो भन्दा दुबईले एउटा जीवाश्म इन्धनको सट्टा हामीले वैकल्पिक ऊर्जाका स्रोतहरू प्रयोग गर्नुपर्छ है भनेर पनि त्यो दुबईले भनिदिएको थियो के। हामीहरूले अब यो विश्वको परिवेशलाई हेरेर दुबईले के भनेको थियो भन्दा हामीहरूले अबदेखि जीवाश्म इन्धनको सट्टा वैकल्पिक ऊर्जाका स्रोत र साधनलाई प्रयोग गर्नुपर्छ है। जीवाश्म इन्धन भनेको एकपटक सकिएपछि वा रित्तिएपछि पुनः प्रयोग गर्न नमिल्ने, जस्तो ग्यासहरू भए, इन्धनहरू भए हैन, कोइलाहरू, यिनीहरूको मात्रालाई कटौती गर्ने र वैकल्पिक ऊर्जाका स्रोत साधन भनेको हाम्रो कुन कुन भए, गोइठाहरू भए, दाउराहरू भए, यिनीहरूको मात्रालाई के गर्नुपर्छ, अब बढाउनु पर्छ भनेर खुद दुबईले यस सम्मेलनमा के गरिदिएको थियो भन्दा हस्ताक्षर गरेको यो पहिलो सम्मेलन पनि हो, जुन चाहिँ यहाँ दुबईले अलिकति चाहिँ के गरिदिएको थियो भन्दा यहाँ छाती चौडा नै गरिदिएको थियो के। नत्र अहिलेसम्म यस्तो कुरामा के गरेको थियो भन्दा कुनै पनि देशले यहाँ आफै हस्ताक्षर गरेको थिएन है। अहिलेको विश्वको परिवेशलाई हेरेर दुबईले यहाँ चाहिँ आफैले हस्ताक्षर गरेको यो पहिलो सम्मेलन पनि हो है त। हुन पनि हो, दुबईले हस्ताक्षर नगरे पनि हुन्थ्यो नि त, किनभने दुबईको 40 देखि 50% कारोबार हाम्रो कहाँबाट हुन्छ? तेलबाट हुन्छ। उनले तेललाई के गर्छ भन्दा विभिन्न देशहरूमा सप्लाई गरेर त्यहाँ चाहिँ उसले के गर्छ भने त्यसरी चाहिँ उसको मुख्य आय स्रोतको रूपमा पनि हामी त्यसलाई पनि लिन सकिन्छ। तर दुबईले आफ्नो मात्र फाइदा हेरेनन्। अब दुबईले विश्व परिवेशलाई हेरेर अब हामीले वैकल्पिक ऊर्जाका स्रोतलाई बढावा गर्नुपर्छ र जीवाश्म इन्धनलाई के गर्नुपर्छ भन्दा कटौती गर्नुपर्छ भनेर खुदै दुबईले के गरिदिएको थियो, यसमा हस्ताक्षर गरेको पहिलो सम्मेलन पनि हो है। ल, ल यतिसम्म लेखिदिनुहोस् त। ल यतिसम्म भयो है। ल अब तपाईँलाई कहिलेकाहीँ आइदिएला what is Altera भनेर पनि आइदिएला, अल्टेरा अल्टेरा क्वेसन आइदिएला, what is Altera, Altera भनेको के हो भनेर आएमा लेखिदिनुहोस्।
परिवर्तनकारी जलवायु साझेदारी, परिवर्तनकारी जलवायु साझेदारी र समाधानका लागि गठित कोषलाई के भनिन्छ साथीहरू? कोषलाई अल्टेरा भनिन्छ, अल्टेरा भनिन्छ। अब कहिलेकाहीँ क्वेसन किन लेखाएको भन्दा मैले है, किन लेखाएको भन्दा साथीहरू यो क्वेसन आइदिन सक्छ है। यो इम्पोर्टेन्ट कसरी छ भने हाम्रो what is Altera, Altera भनेको के हो भनेर पनि आइदिला। यो के हो भन्दाखेरि परिवर्तनकारी जलवायु साझेदारी र समाधान गर्नको लागि चाहिँ गठित कोष हो है। अर्थात् ती समस्याहरूको समाधान गर्नको लागि चाहिँ गठन गरेको कोषको नाम के हो भन्दा हाम्रो अल्टेरा हो। अब क्वेसन कसरी आइदिला, यो अल्टेरा नामक कोष चाहिँ कुन देशले चाहिँ के गरेको थियो भन्दा गठन गरेको थियो भनेर क्वेसन आइदिला। कुनले? त्यो युएले अर्थात् दुबईले हो हैन। कति बिलियनको हो भन्दा यो 30 बिलियनको कोष हो है यो हो। यस्ता क्वेसनहरू तपाईहरुलाई आइदिन सक्छन् के, त्यो भएर अलिकति पढ्नु होला। अब यो कोष खडा गर्ने देश, देश भनेको युएई अर्थात् दुबई। अब कति रकमको हो यो कोष भन्दा साथीहरू है 30 बिलियन, 30 बिलियन, 30 बिलियन है, 30 बिलियन रकम को के हो यो हाम्रो यहाँ। अब मिलियन त काम लाग्दैन, यहाँ बिलियनै काम लाग्ने हो। यो अल्टेरा कोष गर्नको लागि कति खर्च गरेको थियो भन्दा 30 बिलियन रकम खर्च गरेको है त। हो, यी कुराहरू पनि तपाईहरुले ध्यान दिनु होला। भर्खरै हो है कृष्ण खत्रीजी है, कृष्ण खत्रीजी भर्खरै हो के यो हाम्रो है। हामी यो सकेर आज भूगोलतर्फ जाम्ला है। अनि भूगोल सङ्घ सङ्गठनहरू छन्, तिनीहरू सकाएर इतिहास पनि बाँकी नै छ है। र यो सक्यो भने पुरानाको सकिन्छ है, अनि हामी नयाँ तरिकाले जानेछौँ। ल यति चाहिँ तपाईँहरूले ध्यान दिनु होला है। भयो साथीहरू, भयो भने कमेन्ट गरिदिनुहोस् है। अल्टेरा भनेको के रहेछ भन्दा परिवर्तनकारी जलवायु साझेदारी र समाधानका लागि गठन गरेको कोषलाई अल्टेरा भनिन्छ। कति खर्च गरेको? 30 बिलियन रकम खर्च गरेको थियो। यो कोष खडा गर्ने देश कुन हो भन्दा युए भयो है। अब जलवायु परिवर्तनमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि यो कोष खडा गरेको थियो क्या दुबईले है। कति राम्रा कुराहरू भएका छन् दुबईमा। ल भयो भने कमेन्ट गरिदिनुहोस् है, म अगाडि बढ्छु। अब भयो भने कमेन्ट गरिदिनुहोस्, म अगाडि बढ्छु। भयो कमेन्ट गरिदिनुहोस् सबैजना, म अगाडि बढेँ है त। अब कोप 28 को बारेमा आयो भने यतिसम्म चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है। मेन मेन पोइन्टहरू यिनीहरू नै हुन्, बाँकी कुरा त्यस्तो केही छैन है साथीहरू। म अब अगाडि बढ्छु है। कोप 28 भयो, कोप 29 को बारेमा अब लेखौँ। ल अब कोप 29। अब यो कोपको फुल फर्म मैले हिजो नै लेखेको थिएँ, कन्फरेन्स अफ the parties भन्ने हुन्छ है। के हुन्छ? कन्फरेन्स अफ the parties भन्ने हुन्छ है। ल अब अगाडि बढौँ है साथीहरू। यहाँ चाहिँ कोप 29 सन् 2024 को नोभेम्बर 11 देखि 22 सम्म चलेको थियो। अब अर्को लेखिदिनुहोस्।
अब कहाँ भएको थियो? भएको स्थान अनि भएको देश भन्दा पनि भयो है। भएको स्थान भन्दाखेरि अब अजरबैजान देश भयो है, अजरबैजानमा भएको थियो। अजरबैजानको कहाँ भएको थियो भन्दा बाकुमा भएको थियो है, बाकुमा भएको थियो है, बाकु। अब अध्यक्षता गर्ने व्यक्ति, अध्यक्षता गर्ने व्यक्ति हाम्रो को थियो भन्दा मुख्तार बाबेओ थियो है, मुख्तार बाबेओ थियो, बाबेओ है। र यसको नारा के थियो भन्दा in solidarity for green world, अर्थात् यो भनेको हरियो संसारका लागि, हरियो संसारका लागि, हरियो संसारका लागि ऐक्यबद्धता भन्ने नारा थियो है। ऐक्यबद्धता भन्ने के थियो हामीसँग नारा थियो भने अब नेपालको तर्फबाट यो क्वेसन सोधिसकेको छ है। नेपालको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले के लिएका थिए? भाग लिएका थिए, भाग लिएका थिए भने राष्ट्रपति रामचन्द्र पौडेलले विक्रम सम्वत 2081 अनि कार्तिक 27 गते के गर्नुभएको थियो? सम्बोधन गर्नुभएको थियो। ल, यो कुरा यतिसम्म लेखिदिनुहोस्। कोप 29 यति लेख्यो भने पुग्छ है। In solidarity for green world भन्ने यसको नारा रहेको थियो है, अर्थात् हरियो संसारका लागि ऐक्यबद्धता।
5
ल,
तिमी त
यतिसम्म लेखिदिनुहोस् है।
ल हुन्छ यार। भोपाल यहीँ
हँ? के छ?
त्यहाँ तल उ बना हजुर बिखरा अन्य बाटेर
कसैमा
नुङसन गाड त्यो फारा थलामा आफर थिएन दाफर थलामा
अँ यो दोषेमा
त्यहाँ नट बोल्ट त्यहाँ खोज्दो
ल, अब म अगाडि बढ्छु है। अब कोप 30 मा जाऊँ है।
नटहरू टानो माथि म तल पेल्लो धोएपछि सफा गरेपछि नहान त रुइया हान्छ होला त्यो एका नदेखा न
देखाइहालेँ।
ल, सन् 2025 नोभेम्बर
नाक कार्य
10 देखि 21 सम्म चलेको थियो कोप 30 है। त्यस्तै गरेर
एकखेर
लेख्दा
हाम्रो यसको अर्को लेखिदिनुहोस्, भएको देश कहाँ भएको थियो? ब्राजिलको बेलुम सहरमा भएको थियो है। त्यस्तै गरेर
नट खुसी चुटी हाल्थ्यो होला।
खुसिया टुटिएन मूल्य गरेर मिलाइया
यसको लक्ष्य
नियम छ।
विश्वको तापक्रमलाई
नाइ नाइ नाइ
1.5 डिग्री सेल्सियसमा सीमित राख्ने कार्यलाई कार्यान्वयन गर्नु रहेको थियो है।
सुन
र नेपालको तर्फबाट
नट न।
इटा तिनी कोरिटान्यो
हाम्रो कृषि तथा पशुपन्छी मन्त्री मदन परियारले सहभागिता जनाएका थिए है। ल, जलवायु परिवर्तन सम्बन्धी नेपालमा बसेको मन्त्री परिषदको बैठक। ल लेखिदिनुहोस्, विक्रम सम्वत 2066 साल मक्सिर 19 गते
नटिया नटिया
सगरमाथाको आधा शिविरमा
हात धोइन
मन्त्री परिषदको बैठक बसेको थियो है। अब तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा, माधव कुमार नेपालको पालामा भएको थियो है, नेपालको पालामा है साथीहरू, माधव कुमार नेपालको पालामा भएको थियो। अध्यक्षता गर्ने व्यक्ति भयो। अब उचाइ कति मिटर उचाइमा बसेको थियो? उचाइ 52-42 मिटर उचाइमा बसेको थियो, मिटर उचाइमा बसेको थियो है।
फ्रीमा के।
अनि अर्को भनेको यसको लक्ष्य के थियो? लक्ष्य विश्वको तापक्रमलाई
त फोन अब धेरै फेरि
1.5 डिग्री सेल्सियसमा सीमित
अलि त्यो टाइम त भन्ने के थियो त
राख्ने भनेर
भन्ने थियो त।
विश्वको ध्यानाकर्षण गराउनु थियो। ल ल साथीहरू, 2066 साल मक्सिर 19 गते सगरमाथाको आधा शिविरमा मन्त्री परिषदको बैठक बसेको थियो जलवायु परिवर्तन सम्बन्धी। र तत्कालीन प्रधानमन्त्री कुन थियो भने माधव कुमार नेपाल कुनै थिए। र त्यो बैठक अहिलेसम्म जलवायु परिवर्तन सम्बन्धी चाहिँ सबैभन्दा उचाइमा बसेको सम्मेलन पनि कुन हो भन्दा यही नेपालमा बसेको मन्त्री परिषद, जुन चाहिँ 52-42 मिटर उचाइमा बसेको थियो है। र विश्वको तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने भनेर विश्वको ध्यान आकर्षण गराउनु थियो है यसको उद्देश्य अर्थात् लक्ष्य। सबै कुराहरू मैले लेखाइदिएको छु साथीहरू, लगभग लगभग यति पढ्यो भने जलवायु परिवर्तन सम्बन्धी कुराहरू हामीले गर्न सकिन्छ है त। त्यो कारणले गर्दा जलवायु परिवर्तनको बारेमा हामी यति पढ्छौँ र अब हामी चाहिँ नयाँ तरिकाले जान्छौँ है। नेपालको भूगोलबाटै स्टार्ट गरौँ है त। अब आजबाट नेपालको भूगोलबाट हामी जान्छौँ है। र यसरी चाहिँ जलवायु परिवर्तनका विभिन्न कुराहरू हामीले लेखिसकेका छौँ है।
पाखा त्यो टाइट या के मुखा टाइट नभएर हरे तैँले।
यिनीहरूको पनि तपाईँहरूले ध्यान गर्नुहोला र यति कुराहरू चाहिँ तपाईँहरूले पढ्नुहोला।
लुज छ भने कस्यामा नहुने कि लुज छ, लुज नले त भन्ने भने मुले टाइट भन्नु
बाँकी कुराहरू अब नेपालको भूगोलमा जाउँ है।
लुज नै नि छ
फ्री छ नि,
फ्री अरे फ्री नै।
फ्री नले त भन्ने बेला फ्री नभए भने के त फ्री नभए अघि पिछबाट के न बन्द गरेर राखी
ल अब यहाँसम्म भयो भने कमेन्ट गरिदिनुहोस् सबैजनाले है, कमेन्ट गरिदिनुहोस्, हामी अगाडि बढ्छौँ।
त्यो मिलान इसो एन्टी क्लकवाइज
अनि कमेन्ट गर्नुहोस् है।
उफ्री टाइट एन्टी क्लकवाइज हतिहाल धो न निक्को धो भयो त्यसमा निक्को धो हल्टा टालिन टाइट पाउनु टाइट कस्तो त्यो अघि त ये न त्यो ढिला गया अघि ल मिलायो एकपटक त्यो पाछा भात बलि गएछ त्यहाँ पर साग लाउँ मन लाग्यो 15 मिनट ल जब छ तसो नमागेको तसो उ गरेर तसो हालिदियो तसो नमा नमा गरेर। नेपालको भूगोल कति वर्ष पढाएको होला होइन के गरौँला सिलेबसमा त्यहाँ कति ल्याइदिइहाल्यो क्वेसन मिलाएको होला नै फिजिक्समा पढ्ने त हो कि सिलेबस आगडे बेटा हेरेपछि तुनै पढ्छ
फिजिक्स एक पाठ होला, बायोलोजीको सेल पढ्ने कसाको सेल
सेल के पढ्छ तति गएर आएन त्यही त तति गएर आएन भने
सेल सेलै नसके सेल भन्ने नसके एक एउटा एक युनिटको लागि आधा, युनिटको लागि आधा कुरा।
के गरौँला त होइन ठुला ठुला पढेको होला त नेपाल भूगोल योबाट चाहिँ हेर्दा पाखा पाए पारिबाट हेर्न भूगोल कति रोग छन् याद गर्दा कसो हुन्छ त्यो जाँड मुढा पात हेर्दा फर्स्ट किर्दै आयो भने कि फर्स्ट रिटर्न तसो रिटर्न फर्स्ट अहिले ठिक्क छ अहिले पिस त एकपल्ट ट्राई गर।
अघि तत्तिको बासा कस्याले फर्स्ट त खुर्सानी रहने होला पछा हमरी चाहिँ खुर गुर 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 माथि खुर्सानी जसा तसा कसा कि।
ल साथीहरू है, अब नयाँ क्लास है आजबाट, अब नयाँलाई है। र हाम्रो आजको टपिक छ भूगोलबाट जान्छौँ है। र पुरानोहरूको लगभग सकिसकेको छ हाम्रो र सकिएको छ। र अब नयाँ टपिक छ। आजको टपिक हाम्रो नेपालको भूगोल भन्ने रहेको छ है। अब नेपालको भूगोलको बारेमा है हामीहरूले यहाँ छलफल गर्नुपर्नेछ। ल अब साथीहरू है, भूगोल हामीले नेपालको भूगोलको बारेमा पढ्दै गर्दा एउटा भनेको नेपालको भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्था र प्राकृतिक स्रोत साधन। अब साथीहरू यहाँ के छ भने अलिकति सुन्नुहोस् है अब। र है साथीहरू अब सुन्नुहोस्, हामीले नेपालको भौगोलिक अवस्था पढ्दै गर्दा दुईटा कुराहरूले यहाँ के गर्ने भने पढ्नु पर्नेछ नेपालको भूगोलमा। एउटा नेपालको भौगोलिक अवस्था र अर्को प्राकृतिक स्रोत साधनको बारेमा छलफल गर्नुपर्नेछ। अब साथीहरू सामान्यतया भूगोल भनेको के हो त है? मैले तपाईहरुलाई बारम्बार भन्दैछु, भूगोल भनेको आफैमा प्राकृतिक शब्द होइन है। भूगोल शब्द भनेको हाम्रो ग्रिक भाषाका के का ग्रिक भाषाका दुईवटा शब्द, ग्रिक भाषाका दुईवटा शब्द मिलेर बनेको छ है। दुईवटा शब्द मिलेर बनेको छ है। अब त्यो दुईवटा शब्द भनेको एउटा जियो हो र अर्को के हो भन्दा साथीहरू ग्राफेन हो। त्यो हामीलाई थाहा छ, जुन मैले फिजिकल क्लासमा पनि भनेको छु है। र साथीहरू भूगोल शब्द आफैमा प्राकृतिक शब्द नभएर यो एउटा के हो भन्दा ग्रिक भाषाका दुईवटा शब्द मिलेर बनेको छ।
4 बजे
अर्थात् हामी भूगोलका पिता भनेर ग्रिसका इरेटोस्थेनिसलाई भन्छौँ नि, हो त्यही ग्रिक भाषाका दुईवटा शब्द मिलेर बनेको छ भूगोल शब्द।
मेरो 4 बजीबाट आइछ।
त्यो भनेको एउटा जियो हो र अर्को भनेको के हो साथीहरू ग्राफेन हो।
5 बजे ल 5 6 7 8 बजे 4 बजे
अब हामीलाई थाहा छ जियोको अर्थ के हो साथीहरू, जियोको अर्थ पृथ्वी हो र ग्राफेनको अर्थ के हो भन्दा वर्णन हो। अब सर्टकटमा भन्दै गर्दा हामीले पृथ्वीको वर्णनलाई नै के भन्छौँ? भूगोल भन्छौँ। के भन्छौँ?
तँ कहाँ मेरो
पृथ्वीको वर्णनलाई नै के भन्छौँ? भूगोल भन्छौँ। अब हाम्रो साथीहरू के छ भने यहाँ तपाईहरुसँग छलफल गर्ने क्रममा जस्तो भूगोल आफैमा एउटा प्राकृतिक शब्द नभएर यो ग्रिक भाषाका दुईवटा, एउटा जियो र अर्को भनेको के हो भन्ने मैले ग्राफेन शब्द मिलेर बनेको छ।
हाँ के छ क्यामा
अब जियोको अर्थ पृथ्वी र ग्राफेन अर्थ के भयो साथीहरू भन्दा अर्थ वर्णन भन्ने हुन्छ।
होइन
अब पृथ्वीको वर्णनलाई नै के भनियो साथीहरू?
क्यामा अनलाइन
भूगोल भनिन्छ। अब पृथ्वीमा के छ त? पृथ्वीमा हाम्रा दुईटा कुराहरू, एउटा जलमण्डल र अर्को भनेको स्थलमण्डल हो।
पुग्दै 6 बजे
जस्तो कि यो पृथ्वीको मानिलिउँ है, पृथ्वीको कुल क्षेत्रफल भनेको 51 करोड वर्ग किलोमिटर हो नि हैन?
मेरो त 8 बजे
51 करोड वर्ग किलोमिटर हो, वर्ग किलोमिटर हो। यो भनेको हाम्रो हाइपोथेटिकल कुरा हो। के हो? हाइपोथेटिकल कुरा हो। अब यो 51 करोड वर्ग किलोमिटर पृथ्वीको क्षेत्रफल छ भने अब योलाई के दुई भागमा विभाजन गरेको छ? एउटा के छ हामीसँग पानी रहेको छ अर्थात् जलमण्डल रहेको छ, अर्को के रहेको छ साथीहरू भन्दा हामीसँग स्थलमण्डल रहेको छ। के रहेको छ? यो भनेको जलमण्डल रहेको छ। जलमण्डलले पृथ्वीको कुल क्षेत्रफलको कति ओगटेको छ? जलमण्डलले 70.8 ओगटेको छ, ओगटेको छ नि, 70.8 ओगटेको छ। र स्थलमण्डलले कति ओगटेको छ भन्दा अब 70.8 आइसक्यो भने 29.2% ओगटेको छ। यही होइन त हाम्रो भूगोलको बारेमा पढ्दै गर्दा। अब मैले भने पृथ्वीको वर्णनलाई नै भूगोल भनिन्छ भने पृथ्वीमा दुईटा कुराहरू रहेका छन्, एउटा भनेको जलमण्डल, अर्को भनेको स्थलमण्डल। र जलमण्डलले कुल भूभागको कति ओगटेको छ भन्दा 70.8% क्षेत्रफल ओगटेको छ भने स्थलमण्डलले 29.2% ओगटेको छ।
कम 4।
भनेपछि अब यदि यो प्रतिशतमा दिएको खण्डमा यसरी लेख्ने, यदि यो दिएन भने 36 करोड कति, 36 करोड 10 लाख हो, 36 करोड 10 लाख वर्ग किलोमिटर ओगटेको छ, लाख वर्ग किलोमिटर रहेको छ, वर्ग किलोमिटर। अब यो भनेको के हो भन्दा साथीहरू, यो भनेको के हो भन्दा 51 करोड पृथ्वीको कुल क्षेत्रफल हो। यो ट्याक्क नहोला, नमिल्न सक्छ, हाइपोथेटिकल कुराहरू हुन्, यिनीहरू नमिल्न पनि सक्छ। तर हामीले के गर्ने भन्दा लगभग 51 करोड वर्ग किलोमिटर पृथ्वीको क्षेत्रफल हो भने त्यसमा चाहिँ 70.8% पानीले ओगटेको छ, 29.2% केले ओगटेको छ? जलमण्डलले ओगटेको छ, हैन? यही हो नि त। अब त्यसपछि यदि क्षेत्रफलमा दियो भने 36 करोड 10 लाख वर्ग किलोमिटर पानीले ओगटेको छ, 51 करोडमा 36 करोड 10 लाख चाहिँ हाम्रो जलमण्डलले ओगटेको छ भने 51 करोडमा 36 लाख आइसक्यो भनेको बाँकी रहेको के हो भन्दा हाम्रो स्थलमण्डलले कति ओगटेको छ भन्दा स्थलमण्डलले कति ओगटेको छ साथीहरू? 14 करोड 90 लाख ओगटेको छ। करोड कति? 90 लाख ओगटेको छ। यही हो नि त, 90 लाख, 90 लाख, 14 करोड कति? 14 करोड 90 लाख वर्ग किलोमिटर के ओगटेको छ? स्थलमण्डलले ओगटेको छ वर्ग किलोमिटर क्षेत्रफल हो। यही हो नि त, म यही कुरा गर्दै थिएँ के। र अब मैले के भने भन्दा यति भनिसकेपछि अब के भयो भन्दा टोटल 51 करोड पुग्यो नि हामीसँग, हैन? र यसरी के रहेको छ भन्दा पृथ्वीमा जलमण्डल र स्थलमण्डल रहेका छन् र पृथ्वीको कुल क्षेत्रफलको हामीले कति ओगटेको भने 36 करोड पानीले र बाँकी रहेको 14 करोड केले ओगटेको छ साथीहरू भन्दा जमिनले ओगटेको छ। यो कुराहरू हामीलाई नर्मली थाहा हुनु पर्यो। र यसरी के छ भन्दा हामीहरूले अब यति कुरा गरिसकेपछि अब भूगोल भनेको के हो त? भूगोल भनेको पृथ्वीमा रहेका जलमण्डल, स्थलमण्डल, नदी नाला, ताल तलैया, झरना, वनस्पति, हावापानी यी सबैको बारेमा विस्तृत रूपमा अध्ययन गर्ने शाखालाई के भनिन्छ साथीहरू? भूगोल भनिन्छ। के भनिन्छ? पृथ्वीमा रहेका जलमण्डल, स्थलमण्डल, नदी नाला, ताल तलैया, झरना, वनस्पति, हावापानी यी सबैको बारेमा विस्तृत रूपमा अध्ययन गर्ने शाखालाई के भनिन्छ? भूगोल भनिन्छ है त। अब यसरी के रहेको छ भन्दा हामीहरूले भौगोलिक अवस्थाको बारेमा पढ्दै गर्दा तीनटा कुरा, एउटा हिमाल, एउटा पहाड, एउटा तराईको बारेमा पढ्नुपर्नेछ। हिमाल, पहाड, तराईका पनि कति कति प्रतिशत ओगटेको छ त्यसको बारेमा हामीले यहाँ छलफल गरौँला है। यति कुराहरू गरिसकेपछि अब म अलिकति तपाईँहरूलाई भौगोलिक अवस्थातर्फ गएँ है। कहाँ गएँ? भौगोलिक अवस्थातर्फ। कहाँ गए? भौगोलिक अवस्था। भौगोलिक अवस्था भन्नु र हाम्रो अर्को भनेको धरातलीय स्वरूप, धरातलीय स्वरूप है, धरातलीय स्वरूप है। अब धरातलीय स्वरूप र भौगोलिक अवस्था भनेको साथीहरू यहाँ है तीनटा कुरा, एउटा भनेको हिमाल, एउटा भनेको हिमाल, एउटा भनेको पहाड, अर्को भनेको के छ हामीसँग? तराई। हिमालले कुल भूभागको 15% ओगटेको छ, योले 68% ओगटेको छ, योले कति ओगटेको छ? 17% ओगटेको छ। अब यो 17%लाई के गरिदिएको छ? फेरि डिभाइड गरिदिएका छन् यसका तीनटा क्षेत्र। यो तीनटा भनेको एउटा खास तराई हो, अर्को भनेको भावर प्रदेश हो र अर्को भनेको हाम्रो भित्री मधेस हो। यो त हामीलाई थाहा छ नि, मैले यो क्लासमा पनि तपाईँहरूसँग कुरा गरिसकेको छु। अब अर्को कुरा के छ, यसका पनि तीनटा क्षेत्र हुन्। तीनटा क्षेत्र भनेको एउटा चुरे पर्वत हो, चुरे पर्वत हो। यसको भनेको अर्को कुन हो? महाभारत पर्वत हो, महाभारत पर्वत हो। यसको भनेको अर्को के हो भन्दा मध्यभूमि हो। अहिले म यिनीहरूलाई फिगरमा पनि देखाउने नै छु तपाईँहरूलाई, मध्यभूमि हो हैन। अर्को भनेको यसका तीनटा क्षेत्र छन्। फेरि यसका तीनटा क्षेत्र भनेको एउटा भनेको भित्री हिमाल हो, भित्री हिमाल हैन। अर्को भनेको सीमान्त हिमाल हो है, सीमान्त हिमाल हो। अर्को भनेको हाम्रो मुख्य हिमाल हो। मुख्य हिमाल भनेको 8848.8 मिटर उचाइमा रहेका हिमालहरू यसै अन्तर्गत पर्ने हो हैन। यही हो नि त हाम्रो। अब साथीहरू म कुरा कहाँ गर्दैछु भने नेपालको धरातलीय स्वरूपलाई तीन भागमा विभाजन गरेको छ। त्यो भनेको हिमाल, पहाड, तराई। र हिमालले कुल भूभागको 15% ओगटेको छ, पहाडले 68% ओगटेको छ, योले कति ओगटेको छ तराईले भन्दा 17% ओगटेको छ। र फेरि यो 17%लाई पनि के गरिदिएको छ साथीहरू? डिभाइड गरिदिएको छ। योले 4%, योले 4.5%, योले कति ओगटेको छ? 8.5%। यही हो नि त हाम्रो। चुरे पर्वतले त्यस्तै गरेर 12.78% है, महाभारत पर्वतले भनेको 25.8% हैन, 25 पोइन्ट कति 8%। र त्यस्तै गरेर मध्यभूमिले भनेको 29.5%। यही हो नि त हो। यो कुरा हामीले तपाईँले ध्यान दिनुपर्ने हो। यसका योले यिनी क्षेत्रले कति ओगटेको छ त्यो हामीलाई दिएको छैन।
र मैले तपाईहरुलाई साथीहरू भौगोलिक अवस्थाको बारेमा अर्थात् धरातलीय स्वरूपको बारेमा पढाउँदै गर्दा यी तीनटा कुराहरू पढ्नु पर्नेछ हामीले। र नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मसुर्नियादेखि हाम्रो हाइएस्ट पोइन्ट भनेको सगरमाथा हो नि त, 8848.86 मिटरको उचाइमा रहेका। अब यिनीहरूको महत्त्व के रहेको छ त, लोएस्ट पोइन्टदेखि हाइएस्ट पोइन्टसम्मको के रहेको छ त्यसको बारेमा हामी डिस्कस गरौँला। यहाँ नेपाल यो देशभन्दा ठुलो, यो देशभन्दा सानो, यो यति गुणा ठुलो, यति गुणा सानो, यावत कुराहरू हामी छलफल गरौँला। त्योभन्दा अगाडि हामीले के गर्नुपर्नेछ भन्दा भौगोलिक अवस्थाको बारेमा छलफल गर्नुपर्नेछ। र हामीले यहाँसम्म 59 मिटरदेखि 8848.86 मिटरको उचाइमा रहेको छ। लोएस्ट पोइन्टदेखि हाइएस्ट पोइन्टसम्मको त्यहाँको जनजीवन के कस्तो रहेको छ अनि त्यहाँका भूभागहरू के कस्ता रहेका छन्, त्यहाँ चाहिँ चुरे पर्वतको अग्लो टाकुरा कुन हो, महाभारत पर्वतको अग्लो टाकुरा कुन हो, त्यस्तै गरेर हिमालमा हाम्रा 8848 हाम्रा 8000 मिटर अग्ला हिमालहरू 8वटा कुन क्षेत्रमा पर्दछन्, नेपालका प्रथम स्तरका नदीहरू कुन क्षेत्रमा पर्दछन्, यी यावत कुराहरूको बारेमा हामीले यही छलफल गरौँला। कहाँ छलफल? भौगोलिक अवस्थामा। र क्वेसन एकचोटि सिभिलले कसरी सोधेको थियो भन्दा प्रथम स्तरका नदीहरूको उद्गम स्थल कुन क्षेत्र हो भनेर आएको छ क्वेसन। के आएको छ? प्रथम स्तरका नदीहरूको उद्गम क्षेत्र कहाँ हो भनेर आएको छ, कुन स्थान हो भन्दा हिमालयन पर्वत हो। अब हामीसँग प्रथम स्तरका नदी कतिवटा छन्? 22वटा छन् साथीहरू। मैले बारम्बार भनेको छु नेपालमा प्रथम स्तरका नदी 22वटा। कसरी प्रथम स्तरका नदी 22वटा छन् भन्दा नदीको आधारमा नेपाललाई तीन भागमा विभाजन गरेको छ। त्यो भनेको कोशी हो, त्यो भनेको गण्डकी हो, अर्को भनेको कर्णाली हो। कोशीका 7वटा, यसका 7वटा, यसका 7वटा नदी हो नि त हैन, सहायक नदी। यी नदीहरूको बारेमा हामीले डिस्कस गरौँला। अब हामीले 7 × 3 + 1 यो महाकाली नदी मिलेर नेपालमा प्रथम स्तरका नदी कतिवटा रहेका छन् साथीहरू? 22वटा रहेका छन्। हो, यी 22वटा नदीहरूको उद्गम स्थल कहाँ हो भन्दा साथीहरू हामीलाई थाहा छ, यिनको उद्गम स्थल हिमालयन पर्वत हो। कहाँ हो? हिमालयन पर्वत हो। र हामीले पढ्नु पर्दा हामीले 8000 मिटर अग्ला हिमाल एउटा हिमालयन पर्वत हाम्रो चाहिँ मुख्य हिमालमा पर्छन् र अर्को प्रथम स्तरका नदीहरूको उद्गम स्थल पनि कहाँ हुन्छन् भन्दा हिमालयन पर्वत हो। अब प्रथम स्तरका नदीहरू भनेको हिउँ पग्लेर सदाबहार बगिरहन्छन्, यी नदी भनेका प्रथम स्तरका नदी हुन् जुन स्थायी प्रकृतिका हुन्छन्। हामीलाई थाहा छ हैन, प्रथम स्तरका, द्वितीय र तृतीय स्तरका नदीहरू, दोस्रो स्तर, तेस्रो स्तरका नदीहरू सबै कुरा हामीले पढ्नु पर्नेछ। प्रथम स्तरका नदीहरू हिमालयन पर्वतबाट उत्पत्ति भएका हुन्छन्, यिनीहरू भनेका स्थायी प्रकृतिका हुन्छन्। र द्वितीय स्तरका नदी भनेका यिनीहरूको उद्गम स्थल कहाँबाट हुन्छ? महाभारत पर्वतबाट हुन्छ। महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरू स्थायी त हुन्छन्, तर हिउँदको समयमा यिनीहरूको पानीको मात्रा कम भइदिन्छ र यी नदीहरू सिँचाइका लागि उपयुक्त हुन्छन् र प्रथम स्तरका नदीहरू जलविद्युत उत्पादनका लागि के हुन्छन्? महत्त्वपूर्ण रहेका छन्। अब तेस्रो स्तरका नदी भनेका साथीहरू हामीलाई थाहा छ, यी नदीहरू चुरे पर्वतबाट उत्पत्ति हुन्छन् र चुरे पर्वतबाट उत्पत्ति हुने नदीहरू हामीलाई थाहा छ यिनीहरू कस्तो प्रकृतिका हुन्छन् भन्दा अस्थायी प्रकृतिका हुन्छन्। कस्तो प्रकृतिका हुन्छन्? अस्थायी प्रकृतिका हुन्छन्। र अस्थायी प्रकृतिका नदीहरू के हुन्छन् भन्दा लिमिटेड समयका लागि आउँछन् र पछि चाहिँ हाम्रो सुकेर जान्छन्। खरे खोलाहरू असार साउनतिर आउने साउने भेलहरू यिनीहरू भन्दा तेस्रो स्तरका नदीहरू लिमिटेड समयका लागि आउँछन् तर हानि नोक्सानी गरेर क्षति गरेर जान्छन्। ती भनेका कस्ता नदी हुन् भन्दा तेस्रो स्तरका नदी हुन् र ती तेस्रो स्तरका नदीहरूको उद्गम स्थल चुरे पर्वत रहेको छ। हामीलाई थाहा छ चुरे पर्वतको अग्लो टाकुरा कैलाली जिल्लाको गार्बा टाकुरा हो। कैलाली जिल्लाको गार्बा टाकुरा, त्यो गार्बा टाकुरा 1872 मिटर उचाइमा रहेको छ हैन। र बाँकी कुराहरू के कस्ता छन् यिनीहरूको बारेमा म फिगरमा तपाईहरुसँग छलफल गरौँला। र त्यस्तै गरेर नेपालको अन्तर्राष्ट्रिय सिमानाका कुराहरू दुई देशसँग जोडिएको छ, भारतसँग र चीनसँग हैन। त्यस्तै गरेर जम्मा अन्तर्राष्ट्रिय सिमाना भनेको 2926 किलोमिटर रहेको छ, जसमध्ये 1690 किलोमिटर भारतसँग र 1236 किलोमिटर चीनसँग, त्यो पनि भारतका 5वटा राज्यसँग सिमाना जोडिएको छ। भारतका कतिवटा राज्यसँग? 5वटा राज्यसँग। त्यो भनेको पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, अनि दक्षिणमा युपी र हाम्रो बिहार, र पश्चिममा उत्तराखण्ड र उत्तरमा चीन हाम्रो के रहेको छ? चीनको स्वशासित राज्य तिब्बत रहेको छ। यी यावत कुराहरूको बारेमा हामीले यहीँ छलफल गरौँला। नेपालको पूर्व पश्चिम लम्बाइ अनि सुगौली सन्धिभन्दा अगाडि कति नेपालको क्षेत्रफल, सुगौली सन्धि पछि कति, र बाँके बर्दिया कैलाली कञ्चनपुर कहिले फिर्ता भएको थियो र किन चाहिँ फिर्ता गरेको थियो, सबै कुराहरू म तपाईँहरूसँग यहाँ छलफल गर्छु है त। र सुगौली सन्धि भएको 44 वर्षपछि चाहिँ के भएको थियो? बाँके बर्दिया कैलाली कञ्चनपुर जुन नयाँ जिल्ला भनेर चिनिन्छ ती फिर्ता भएका थिए।
किन फिर्ता भएको थियो भन्दा तत्कालीन प्रधानमन्त्री हाम्रो जङ्गबहादुर राणाले के गरिदियो भन्दा सिपाही विद्रोहमा चाहिँ नेपाली सेनाहरू पठाएको थियो। र सिपाही विद्रोह भनेको के हो भन्दा बेलायतका शासनका विरुद्धमा भारतीय सेनाहरूले गरेको सशस्त्र आन्दोलनलाई सिपाही विद्रोह भनिन्छ। यही हो नि त। बेलायतका शासन विरुद्धमा चाहिँ भारतका सेनाहरूले गरेको सशस्त्र विद्रोहलाई सिपाही विद्रोह भनिन्छ, जसको नेतृत्व चाहिँ भारतका मंगल पाण्डेले गरेका थिए नि त। पछि नेपालको तर्फबाट चाहिँ जङ्गबहादुर राणाले चाहिँ बेलायतलाई सहयोग गर्ने उद्देश्यले त्यहाँ चाहिँ के गरेका थिए भन्दा नेपाली सेनाहरू पठाएको थियो। पछि चाहिँ अनि ब्रिटिसहरूले अर्थात् बेलायतहरूले चाहिँ जङ्गबहादुर राणालाई ल तँलाई के चाहियो अब भन्दै गर्दा मलाई बाँके बर्दिया कैलाली कञ्चनपुर आवश्यक पर्छ भनेर त्यसपछि के गर्दै गर्दा 1860 नोभेम्बर 1 मा चाहिँ हाम्रो बाँके बर्दिया कैलाली कञ्चनपुरलाई पनि के गरेको थियो, फिर्ता गरेको थियो। यावत कुराहरू छन्, तिनीहरूको बारेमा हामी सरसर्ती रूपमा छलफल गरौँला। क्वेसन आइसकेको थियो, नयाँ मुलुक भनेर चिनिने बाँके बर्दिया कैलाली कञ्चनपुर कहिले फिर्ता भएको थियो भनेर आइसकेको छ। 1860 हाम्रो चाहिँ कहिले भएको छ, नोभेम्बर 1 मा। 1816 मा सुगौली सन्धि भयो। सुगौली सन्धि भएको 44 वर्षपछि बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता पाएका थियौँ है त। यी कुराहरू छन्, सबैको कुराको बारेमा हामी छलफल गरौँला। अब त्यस्तै गरेर प्राकृतिक स्रोत साधन छन्। प्राकृतिक स्रोत साधन भनेको नर्मली थाहा छ, मानिसको लगानी बिना स्वतः प्रकृतिमा उत्पन्न भएका स्रोत साधनलाई प्राकृतिक स्रोत भन्छौँ, त्यो हामीलाई नर्मली थाहा छ। ती अन्तर्गत भनेको हाम्रो नदीहरू पर्छ, तालहरू पर्ने भए, अनि झरनाहरूको बारेमा बनस हाम्रो चाहिँ त्यस्तै गरेर हाम्रो हिमालहरूको बारेमा यावत कुराहरू छन् नि त, तिनीहरूको बारेमा सरसर्ती रूपमा हामी यहाँ पढौँला। तालहरूको बारेमा पढ्दै गर्दा हामीले चाहिँ 4-5 वटा ताल छन्, तिनीहरूको बारेमा डिटेल रूपमा जान्ला। जस्तै रारा ताल, रारा तालको बारेमा पढ्दै गर्दा त्यसको क्षेत्रफल कति 10.8, लम्बाइ कति 5.2, चौडाइ कति 2.4, गहिराइ कति 167 मिटर र हाम्रो चाहिँ समुद्र सतहबाट 2990 मिटर उचाइमा रहेको छ। यावत कुराहरू छन्, तिनीहरूको बारेमा लेखौँला। त्यस्तै गरेर कचौरा आकारको ताल रारा ताल होइन, रारा तालबाट बग्ने खोला खत्यार खोला होइन, कुन हिमालको काखमा छ, सिस्ने हिमालको काखमा रहेका छन्, विभिन्न कुराहरू छन्, त्यो तरिकाले जान्छौँ र अर्को कुन जिल्लामा कुन ताल पर्छ त्यो तरिकाले हेरौँला है त। त्यो कारणले गर्दा अब यी सबै कुराहरू छन्, हिमालको बारेमा पनि त्यही पढौँला। नेपालमा 8000 मिटर अग्ला हिमाल कतिवटा, 8वटा, विश्वमा कति 14वटा होइन। 8वटा हिमालको बारेमा सूत्र के छ हाम्रो, स्केलमा सिडिएमए भन्ने सूत्र छ, स्केलमा सिडिएमए भन्ने सूत्र छ। जस्तो हाम्रो सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण, स्केलमा सिडिएमए भन्ने सूत्र छ। कुन जिल्लामा पर्छन्, उचाइ कति, कुन प्रदेशमा पर्छन्, यिनीहरूका उपनाम के हुन्, कुन हिमशृङ्खला पर्छन्, यावत कुराहरू हामी यही छलफल गरौँला है त। नदीको आधारमा पढ्दै गर्दा कोशी, गण्डकी, कर्णालीका विशेषता के रहेका छन्, तिनीहरूका सहायक नदी पूर्वदेखि पश्चिमको क्रम के कस्तो रहेको छ होइन, तिनीहरूको बहाव क्षमता कति रहेको छ, विद्युत उत्पादन क्षमता कति रहेको छ, विभिन्न कुराहरू छन् नि त हामीसँग, सबै हामी यही छलफल गरौँला। त्यो कारणले गर्दा हामीले यी कुराहरूलाई चाहिँ प्राकृतिक स्रोत साधनमा चाहिँ एकदमै नछुटाउनु पर्ने कुरा छन्। त्यस्तै गरेर हामीले खनिज पदार्थको बारेमा पढिरहौँला। खनिज पदार्थको बारेमा हैन, जमिनभित्र लुकेर बसेका अजैविक तत्त्वहरू जसलाई उत्खनन गर्न सकिन्छ त्यसलाई खनिज पदार्थ भनिन्छ, मिनरल्स भनिन्छ इङ्ग्लिसमा। सबै कुराहरू छन् नि त हामीसँग, यो सबैको बारेमा पनि छलफल हामी यही गरौँला। त्यो कारणले साथीहरू, भूगोल भनेको चाहिँ पृथ्वीमा रहेका जलमण्डल, स्थलमण्डल, नदी नाला, ताल तलाई यी सबैको बारेमा अध्ययन गर्ने शाखालाई, विस्तृत रूपमा अध्ययन गर्ने शाखालाई के भनिन्छ? भूगोल भनिन्छ। र भूगोलका पिता भनेर कसलाई चिनिन्छ साथीहरू? भूगोलका पिता, भूगोलका पिता भनेर हाम्रो इरेटोस्थेनिजलाई चिनिन्छ, इरेटोस्थेनिजलाई चिनिन्छ। यही हो नि त हाम्रो, यही हो नि।
काफले
कहाँ का हुन् नि? ग्रिसका हुन् है। पहिले युनान भन्थ्यो, अहिले चाहिँ ग्रिस भन्छ, नझुक्किनु होला। ल, मैले यी सबै कुराहरू तपाईँहरूसँग छलफल गर्नु नै पर्नेछ र यिनीहरूको बारेमा विस्तृत रूपमा हामी छलफल गरौँला है। यहाँसम्म भयो होला है। ल,
यति हाल्नु।
थो दिएन है।
दियो।
धुलो मुले पारते थल्तै अनालबटी बन्या हो।
ती खोल्नु खोल्याउन।
धुलो उनले धुलो दरिदियो भने फ्री दिइदियो भने धुलो अझ थल्लो नदिने।
उही धुलो के धुलो ती मिसिया बिगट्यो धुलो, ती धुलो बिगट्यो।
एक्कैमा हाल्दा छुटो भएर
यी सड्या धुलो भने खुला जान्छ।
फडिया धुलो त्यो घट्ट पिसिया धुलो नदिने।
सड्या छु पाछा होइन हल्का।
ल अब मैले आजको क्लास यत्तिकै बिट मार्छु है साथीहरू है। यसको बारेमा डिटेल रूपमा हामी भोलिबाट सुरु गरौँला है। केही कुराहरू बुझ्नुभयो होला, बाँकी छलफल गरौँला, अझै हामी एक्सप्लेन गरौँला र आजको क्लास मैले यति।